राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 80-81 को प्रतिवेदन पेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि पुगे न्यायिक हिरासतमा। न्यायाधीशले सधैँजसो आदेश गर्छु भन्दा रविको जवाफ ससम्मान स्वीकार्य श्रीमान। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार र अध्यादेशको विरोध गरेको फेक विज्ञप्ति भाइरल भएपछि सामाजिक सञ्जालमा आलोचना। नेपाली काङ्ग्रेस केन्द्रले निकाल्यो गम्भीर ध्यानाकर्षण पत्र। सांसद नबोलाएर अध्यादेश मार्फत कानुन बनाउँदा प्रश्न उठेको काङ्ग्रेस नेता एनपी साउदको भनाई। अनुदान दुरुपयोग गरिएको भेटिए कारबाहीको दायरामा ल्याइने कृषि मन्त्री रामनाथ अधिकारीको चेतावनी। वामदेव गौतमले एमाले र माओवादीसँग वार्ता गर्ने। संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। हिउँदे अधिवेशन बोलाउने तयारीमा सरकार। संसद नचल्दा अध्यादेश ल्याउन मिल्छ, संसदको अधिकार कटौती गरेको होइन भन्दै नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको धारणा। आफ्नो नियुक्ति रद्द विधि सम्मत नहुने भन्दै ऊर्जा मन्त्रालयलाई नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको जवाब। सरकारले जनतामा आशा जगाउन नसकेको काङ्ग्रेस नेता शशाङ्क कोइरालाको भनाई। आगामी महाधिवेशनमा सभापतिमा उठ्ने शशाङ्कको संकेत। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापना योजना स्वीकृत। त्रिभुवन विश्वविद्यालयद्वारा विद्यार्थी भर्नामा रोक सोबिउको आपत्ति। शेयर बजार 25 अङ्कले घट्दा कारोबार रकममा पनि कमी। शेयर बजार परिसूचक नेप्से 25.41 अङ्कले घटेर 2609.67 बिन्दुमा। लस एन्जलसमा आगलागीमा परी ज्यान गुमाउनेको संख्या 16 जना पुग्यो, 13 जनाको अवस्था अझै थाहा हुन सकेन। जय ट्रफी एलिट कप क्रिकेटको फाइनलमा आर्मी र पुलिसले खेल्ने र कर्णालीमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि तयारी तीव्र। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। राष्ट्रपति समक्ष महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 80-81 को प्रतिवेदन पेश भएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष 2080-81 को प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले राष्ट्रपति पौडेल समक्ष सो प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू अझै वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने एवं मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानुनी शासनको बढोत्तरी तथा खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुने बताउनुभयो। तथापि मुद्दाको सफलताको प्रतिशत बढाउने मात्र भन्दा पनि पीडितले न्याय पाए नपाएको वा पीडित मैत्री भए नभएको विषय महत्त्वपूर्ण हुन्छ भन्ने म ठान्दछु। त्यसैले कसुरदारलाई सजाय दिनेतर्फ मात्र होइन, पीडितले क्षतिपूर्ति समेतको न्याय पाउने कुराको सुनिश्चितता प्रदान गर्ने विषय समेत महाधिवक्ताको जिम्मेवारी हो, राष्ट्रपति पौडेलले भन्नुभयो। उहाँले नेपालको संविधानको मौलिक हकमा अपराध पीडितको हक सुनिश्चित गरेको सन्दर्भमा त्यस्तो हकको रक्षाको लागि संविधानको प्रभावकारी कार्यान्वयन भए नभएको तर्फ पनि महान्यायाधिवक्ताको कार्यालयले विशेष ध्यान दिने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा महान्यायाधिवक्ता बडालले प्रतिवेदनको सारांश समेत प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले न्यायिक हिरासतमा पठाएको छ। काठमाडौँ जिल्ला अदालतमा लामिछानेको बयान सकिए पनि थुनचेक बहस नभएकाले न्यायिक हिरासतमा पठाइएको हो। काठमाडौँ जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमा पठाएको हो। काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले थुनचेक बहसको अन्तिम आदेश नआएसम्म न्यायिक हिरासतमा पठाइएको जानकारी दिनुभयो। उहाँलाई न्यायिक हिरासतमा पठाइएको हो। बयान सम्पन्न भए पनि थुनचेक बहस भएर अन्तिम आदेश नआएकोले न्यायिक हिरासतमा पठाइएको हो। सोमबारदेखि थुनचेक बहस हुन्छ, शर्माले भन्नुभयो। लामिछानेका तर्फबाट कानुन व्यवसायी यज्ञमणि न्यौपानेले थुनचेक बहस गर्नका लागि आग्रह गरिए पनि न्यायाधीशबाट समय अभावका कारण सम्भव नभएको भनी न्यायिक हिरासतमा पठाइएको जानकारी दिनुभयो। इजलासमा बयान सकियो, 20-25 मिनट समय बाँकी थियो। लामिछानेका तर्फबाट थुनचेक बहस गरौँ भन्ने प्रस्ताव गर्यौँ, तर सरकारी वकिलले अध्ययन गर्नुपर्नेछ भन्नुभयो। न्यायाधीशले पनि आज समय पुगेन भन्ने कुरा गर्नुभयो र प्रहरीको जिम्मा लगाउनुभयो, न्यौपानेले भन्नुभयो। कानुन व्यवसायी वा परिवारको जिम्मा लगाइदिनुहोस् भन्दा न्यायाधीशले मान्नु भएन र प्रहरीको जिम्मा न्यायिक हिरासतमा पठाउनुभयो। अब भोलि थुनछेक बहस हुन्छ, उहाँले प्रस्ट्याउनुभयो। लामिछाने विरुद्ध काठमाडौँ कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। उहाँ आइतबार बिहान अदालतमा उपस्थित हुनुभएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी मुद्दामा बिहिबार कास्की जिल्ला अदालतबाट धरौटीमा छुट्नुभएका लामिछाने शुक्रबार काठमाडौँ आएर प्रहरीको सम्पर्कमा रहनु भएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले उहाँलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशसँगै उहाँ 84 दिनपछि हिरासत मुक्त हुनुभएको हो। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भइरहेको छ। यसैबीच स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे आफू विरुद्ध अभियोग पत्र दायर भएपछि अदालतमा आफै हाजिर हुनुभएका रासोपाका सभापति रवि लामिछानेलाई परिवारको जिम्मा लगाउन अदालतले अस्वीकार गरेको छ। पूर्व न्यायाधिवक्ता रमन कुमार श्रेष्ठ र सुशील पन्तले उहाँलाई कानुन व्यवसायी, परिवार वा सरकारी वकिलको जिम्मा लगाउन आग्रह गरे पनि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीले अस्वीकार गर्नुभएको हो। जिम्मा जमानीमा छान्नुपर्ने वरिष्ठ अधिवक्ताहरूको आग्रहपछि चेम्बरमा गएर फर्केपछि न्यायाधीश अधिकारीले भन्नुभयो, मैले सधैँ जस्तो आदेश गर्ने भएँ। न्यायाधीशले यसअघि जस्तै हाजिर हुन आएका प्रतिवादीलाई प्रहरीको जिम्मा लगाएर भोलिपल्ट फेरि हाजिर गराउने आदेश गर्ने बताएपछि कानुन व्यवसायीहरूले कुनै प्रतिक्रिया दिएनन्। तर लामिछानेले हात जोडेर न्यायाधीशलाई भन्नुभयो, ससम्मान स्वीकार्य श्रीमान। आदेश आउनु अघि लामिछानेले आफूलाई हिरासत नपठाइदिन आग्रह गर्नुभएको थियो। लामो समय हिरासतमा बसेर काठमाडौँमा आफै हाजिर हुन आएको उल्लेख गर्दै इजलासमा लामिछानेले भन्नुभयो, मेरो लागि समय धेरै महत्त्वपूर्ण छ श्रीमान। बयान सकिए पनि जारवालाको तर्फबाट बहस गर्नुपर्ने जिल्ला सरकारी वकिल कार्यालयका अधिकारीहरूले बयान पढ्न समय मागेपछि 3:55 थुनसेक सुरु भएन। ढिलो अदालतमा पुग्नुभएका जिल्ला न्यायाधिवक्ता चन्द्र सञ्जेलले बयान अध्ययन गरेर मात्रै बहसमा सहभागी हुने बताउनुभयो। इजलासमा उहाँले भन्नुभयो, बयान उतारेर अध्ययन गर्नुपर्छ, हामीलाई कम्तीमा अध्ययन गर्ने समय 20 मिनट चाहिन्छ। त्यसपछि रविले न्यायाधीशलाई भन्नुभयो, मेरो विनम्र अनुरोध छ, बहस आजै सुरु गरौँ, म आफै हाजिर हुन आएको छु। लामिछानेले अबेरसम्म बहस सुनेर भए पनि थुनचेक पुरा गर्न आग्रह गर्नुभएको थियो। तर समयका कारण न्यायाधीशले अस्वीकार गरेपछि लामिछाने र उहाँका कानुन व्यवसायीले प्रहरी कहाँ नपठाइदिन आग्रह गरेका थिए। लामिछानेलाई परिवार वा कानुन व्यवसायीको जिम्मामा छान्न आग्रह गर्दै वरिष्ठ अधिवक्ता सुशील पन्तले भन्नुभयो, कास्कीबाट प्रहरीले नै छाडेको हुनाले अहिले प्रहरीलाई जिम्मा लगाउनु पर्ने अवस्था होइन, उहाँ भागेर जाने मान्छे पनि होइन। अर्का वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले अदालतले कानुनको व्यवसायीको जिम्मा लगाएमा पनि आफूहरू तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यसअघि प्रतिवादीलाई जिम्मा लगाइएको उदाहरण र कानुनी व्यवस्था पनि छ, तर न्यायाधीशले लामिछानेलाई थुनामा पठाउने आदेश गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नाममा फेक विज्ञप्ति भाइरल भएपछि नेपाली काङ्ग्रेसले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाली राजनीतिलाई तरङ्गित गर्ने, गठबन्धनको सरकारका बारे अन्यल सिर्जना गरी नेपाली जनतालाई दिग्भ्रमित गर्ने कुत्सित मानसायबाट नेपाली काङ्ग्रेस पार्टी सभापतिको नामबाट नक्कली प्रेस वक्तव्य विभिन्न सामाजिक सञ्जालहरूमा सम्प्रेषित भएकोमा हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आइतबार जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। हताश मनस्थितिबाट घृणित कार्य गरिएको भन्दै विज्ञप्तिमा निन्दा गर्दै भनिएको छ, त्यस्ता गैरकानुनी कार्यमा संलग्न जो कसैलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायसँग नेपाली काङ्ग्रेस जोरदार माग गर्दछ। काङ्ग्रेसले भ्रमित गतिविधिबाट प्रभावित नहुन सबैमा अनुरोध समेत गरेको छ। यसअघि सामाजिक सञ्जालमा देउवाले वर्तमान सरकारको कार्यशैलीको विरोध गरेको र अध्यादेशको पनि घोर भर्सना गरेको भन्दै फेक विज्ञप्ति भाइरल भएको थियो। यसैबीच काङ्ग्रेस केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य एनपी साउदले काङ्ग्रेस र एमाले सरकारले अध्यादेश मार्फत कानुन बनाउनु सकारात्मक पक्ष नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल बुटवलमा आयोजना भएको साक्षात्कार कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका साउदले सरकार बहुमतको हुँदा पनि संसद बैठक नचलाएर अध्यादेश मार्फत कानुन बनाउँदा चौतर्फी प्रश्न उठेको बताउनुभयो। ठूला दलहरू मिलेर सरकार गठन हुँदा समेत स्थिरताको ग्यारेन्टी गर्न नसकेको भन्दै नेता साउदले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अभिव्यक्तिमा संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री केपी ओलीले आफ्नो अभिव्यक्तिमा संवेदनशील हुनु जरुरी छ, साउदले भन्नुभयो। सहमति विपरीतका अभिव्यक्तिले गठबन्धनको जगलाई असर गर्न सक्छ। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारलाई नेपाली काङ्ग्रेसले साथ दिएको बताउँदै सरकारले तदनुसार क्रियाकलापहरू नगरेको गुनासो गर्नुभयो। उहाँले दुई दलबीचको न्यूनतम साझा सहमति कार्यान्वयन नभएको गुनासो आइरहेको भन्दै पूर्ण पालना गर्न सुझाव समेत दिनुभयो। नेता साउदले संविधानलाई उन्नत बनाउने विषयमा राष्ट्रिय सहमति कायम गरेर परिणाम आउने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। अब यसलाई कसरी उन्नत बनाउने भन्ने विषयमा गहन छलफल गरी राष्ट्रिय सहमति कायम गरेर परिणाम आउने गरी काम गर्नुपर्छ, उहाँले भन्नुभयो। संविधान संशोधन सम्बन्धी सञ्चारकर्मीको प्रश्नमा उहाँले अब संविधान सबैले सर्वस्वीकार्य हुने र अपनत्व गर्ने गरी संशोधन गर्ने बेला आएको जवाफ दिनुभयो। उहाँले हरेक 10 वर्षमा संविधानका कुराहरू परिवर्तन गर्नु आवश्यक छ, संविधान संशोधन परिमार्जनको कुरा सर्वस्वीकृत बनाउनुपर्छ उहाँले प्रस्ताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले अनुदान दुरुपयोग गरेको भए कारवाही गरिने बताउनु भएको छ। आइतबार 6 महिनाको अवधिमा आफूले गरेका गतिविधि सार्वजनिक गर्ने क्रममा मन्त्री अधिकारीले अनुदान दुरुपयोग हुन नदिने बताउनुभयो। उहाँले कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट पछिल्लो 5 वर्षमा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ कृषि अनुदानमा खर्च भएको जानकारी समेत गराउनुभयो। मन्त्री अधिकारीले आर्थिक वर्ष 2076-77 देखि 2080-81सम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट अनुदान लाने कृषि सहकारी, कृषि समूह तथा कृषि फर्महरूका नाम सार्वजनिक गर्नुभएको छ। उहाँका अनुसार यस अवधिमा मन्त्रालयबाट प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्। त्यसमध्ये प्रत्यक्षतर्फ यस मन्त्रालय अन्तर्गत सञ्चालित स्वदेशी तथा विदेशी लगानीमा सञ्चालित परियोजना मार्फत कृषि सहकारी, कृषि समूह तथा कृषि फर्मलाई वितरण गरिएको अनुदान कृषि सहकारी र समूहले लगे 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपियाँ रहेको छ। अप्रत्यक्षतर्फ अनुदानित रासायनिक मल 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपियाँ अनुदानमा वितरण भएको मन्त्री अधिकारीले जानकारी गराउनुभयो। मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै कृषि अनुदानको रकम दुरुपयोग भएको आशंका व्यक्त गर्दै अधिकारीले अनुदान लिनेको नाम सार्वजनिक गर्ने जनाउँदै आउनु भएको थियो। सोही अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट अनुदान लैजानेहरूको नाम सार्वजनिक गरिएको जनाउँदै मन्त्री अधिकारीले आम जनता, सञ्चार माध्यमलाई अनुदान रकमको प्रयोगका बारेमा खोज्न र जान्न पनि आग्रह गर्नुभयो। मन्त्रालयबाट लगिएका र दिएका अनुदानको अवस्था के कस्तो छ भनेर अध्ययनका लागि हामीले समिति नै गठन गरेर काम सुरु गरिसकेका छौँ, उहाँले भन्नुभयो। कृषि अनुदान लगेर दुरुपयोग गरिएको छ भने कारवाही हुन्छ र हुनुपर्दछ। त्यस कार्यमा तपाईँहरूको पनि साथ र सहयोगको अपेक्षा गरेको छु, मन्त्री अधिकारीले भन्नुभयो। वामदेव गौतम नेतृत्वको नेकपा एकता अभियानले अध्यक्ष वामदेव गौतमको नेतृत्वमा वार्ता कमिटी गठन गरेको छ। आइतबार बसेको अभियानको बैठकले गौतमको नेतृत्वमा 6 सदस्यीय वार्ता कमिटी गठन गरेको हो। नेता गौतमका अनुसार वार्ता कमिटीका अभियानका उपाध्यक्षहरू महेन्द्र अर्याल, डेलीराज भट्टराई, महासचिव डीबी कार्की र सचिव भगवती विष्ट र स्थायी कमिटी सदस्य लोकनाथ धमला रहनु भएको छ। हामी तीनवटै पार्टीसँग वार्ता गर्ने भएका छौँ। एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग एकताका लागि वार्ता गर्न केन्द्रीय कमिटी बैठकले वार्ता कमिटी गठन गरेको छ, गौतमको भनाइ छ। उहाँले आवश्यकता अनुसार वार्ता कमिटीले तीनवटै पार्टीसँग औपचारिक वार्ता गर्दै जाने बताएको छ। यसअघि हामीले अनौपचारिक ढङ्गले विभिन्न पार्टीसँग वार्ता गरेका थियौँ, अब औपचारिक वार्ता हुन्छ, उहाँले भन्नुभयो। गौतमले यसअघि नेकपा एकीकृत समाजवादीसँग एकताका लागि पटक पटक वार्ता गर्नुभएको थियो। वार्ताका क्रममा गौतमलाई वरिष्ठ नेता बनाउन सो पार्टीका अध्यक्ष माधव कुमार नेपाल समेत तयार भइसकेको धारणा बाहिर आएको थियो। तर पछिल्लो समय फेरि तीनवटै पार्टीसँग एकता गर्न वार्ता कमिटी गठन गरेपछि एकीकृत समाजवादीसँग तत्काल एकता नहुने देखिएको छ। गौतमले एकीकृत समाजवादीसँग तत्काल पार्टी एकता गर्ने भनेर आफूहरूले नभनेको उल्लेख गर्नुभयो। उहाँले हामीले एकीकृत समाजवादीसँग तत्काल एकता गर्छौँ भनेका थिएनौँ, बैठक बसेर निर्णय गर्छौँ भनेका थियौँ, गौतमले भन्नुभयो। अब हाम्रो बैठकको निर्णय र आवश्यकता अनुसार अघि बढ्छौँ, उहाँले प्रस्ताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका प्रमुख हुने उल्लेख गर्नुभयो। सभामुख घिमिरेले दलहरूले नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने उल्लेख गर्नुभयो। उहाँले दलको भूमिका मार्फत दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीको प्रवर्धन हुने जिकिर समेत गर्नुभयो। उहाँले राजनीतिक दल आफै आम जनतालाई ठिक दिशामा लैजाने र जनताका अभिमतलाई ठिक तरिकाले अभिव्यक्त गर्ने माध्यम रहेको उल्लेख गर्नुभयो। जनताका अभिमतहरू उठाएर एउटा परिणाम दिने साधक नै राजनीतिक दल हो, उहाँले भन्नुभयो। सभामुख घिमिरेले लोकतान्त्रिक विधि अनुसार नबनेको राजनीतिक दलहरूमाथि प्रश्न उठ्नु स्वाभाविक भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, संसदीय परिपाटी त्यसमा पनि हाम्रो दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सर्वप्रथम माथि रहन पुग्छ। त्यति मात्र होइन, दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रवर्धन गर्दै अघि जाने कुराहरू हुन्छन्। सभामुख घिमिरेले जनतामा सूचनाको हकको अधिकार सुनिश्चित गर्न सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्ने उल्लेख गर्नुभयो। यसैबीच सरकारले माघ पहिलो साता संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ। संसद अधिवेशन छलेर अध्यादेशबाट सरकार सञ्चालन गर्न लागेको विपक्षी दलका नेताहरूको प्रतिक्रिया आइरहेका बेला सरकारले माघ पहिलो साता अधिवेशन बोलाउन लागेको हो। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले माघ पहिलो साता हिउँदे अधिवेशन बोलाउने तयारी भइरहेको जानकारी दिनुभयो।
सरकारले माघको पहिलो साता संसदको हिउँदे अधिवेशन बोलाउने तयारी गरेको छ, बर्तौलाले भन्नुभयो। संसद त विपक्षीलाई भन्दा पनि सरकारलाई चाहिएको छ। उहाँले धेरै कानुन पारित गर्नुपर्ने भन्दै कानुन पारित गर्न ढिलाइ हुने भएकाले अध्यादेश ल्याउनु पर्ने बाध्यतामा सरकार पुगेको स्पष्ट पार्नुभयो। उहाँले सरकारले शुक्रबार ल्याएको अध्यादेश विपक्षीको माग अनुसार नै भएको दावी समेत गर्नुभयो। सरकारले 5 महिना हुँदा पनि केही गरेन भनेर विपक्षी दलका नेताहरूले आरोप लगाइरहने, अघिल्लो सरकारले बनाएको बजेटमा काम गर्नुपर्ने अनि 5-6 महिनासम्म सरकारले के गर्यो भनेर पूर्व प्रधानमन्त्रीहरूले भनेर सोध्ने बर्तौलाले भन्नुभयो। नागरिकको सेवा प्रवाहबाट छिटो छरितो र भरपर्दो बनाउन केही गर्नुपर्ने नै थियो। उहाँले सरकारले के गर्यो भनेर प्रश्न गर्नेहरूलाई अध्यादेश उत्तर रहेको पनि स्पष्ट पार्नुभयो। शुक्रबारको मन्त्री परिषद बैठकले आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11, सुशासन प्रवर्धन र सार्वजनिक सेवा सम्बन्धी 13 र भूमि तथा वन सम्बन्धी 3 गरी 27 ऐन अध्यादेश मार्फत संशोधन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले संसदको अधिवेशन नचलिरहेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उपमहासचिव ग्यावालीले नेपालको संविधानको धारा 144 ले अध्यादेशहरूको व्यवस्था गरेको उल्लेख गर्दै अधिवेशन सुचारू नभएको बेलामा अध्यादेश ल्याउन सक्ने उल्लेख गर्नुभयो। उपमहासचिव ग्यावालीले अध्यादेश ल्याउने कुरालाई संसदको अधिकार कटौती गरेको भनेर बुझ्न नहुने स्पष्ट पार्नुभयो। उहाँले सदनको पहिलो बैठकमै अध्यादेशहरू पेश हुने र पारित नभए स्वत निष्क्रिय हुने बताउनुभयो। उहाँले कानुन बनाउन 5 वर्षसम्म लाग्ने स्थिति रहेको बेलामा र संसद पनि नचलेको समयमा अध्यादेश ल्याएको कुरालाई संसदको अवज्ञा भन्न नहुने उल्लेख गर्नुभयो। अध्यादेश संसदलाई अवज्ञा गर्ने गरी नभई आवश्यकताको महसुस गरेर ल्याइएको उहाँले प्रश्न पार्नुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो नियुक्ति रद्द गर्ने विषय कानुन सम्मत नहुने जवाफ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई दिनुभएको छ। मन्त्रालयले पुस 22मा सोधेको स्पष्टीकरणको आइतबार जवाफ दिँदै घिसिङले भन्नुभयो, आफ्नो नियुक्ति रद्द कानुन सम्मत नहुने बताउनुभयो। तपाईँको नियुक्ति पत्र रद्द किन नगर्ने भनी मन्त्रालयले सोधेको प्रश्नको जवाफमा घिसिङले भन्नुभएको छ, कार्य सम्पादन विवरणमा तोकिएको लक्ष्य अनुरूप 98.99% अङ्क प्राप्त हुने गरी नतिजा तथा कार्यप्रगति हासिल भएको अवस्थामा नियुक्ति पत्र रद्द गर्ने भन्ने विषय आफैमा विधिसम्मत नहुने विवरण समेत निवेदन गर्दछु, उहाँले भन्नुभयो। कार्य सम्पादन विवरण नभरेका आधारमा नियुक्ति पत्र रद्द हुने कानुनी आधार नरहेको घिसिङको स्पष्टीकरणमा छ। कार्य सम्पादन विवरण मूलत कार्यकारी निर्देशकको प्रोत्साहन भत्तासँग सम्बन्धित रहेको र सो विवरण बुझाउन नियमित तथा आकस्मिक कार्यभार एवं संस्थाको अति जरुरी कार्यको लागि खटिनु परेकोले केही समय लाग्न गई भाद्र मसान्तसम्म पेश भएको कारणले सो कार्य सम्पादन विवरण मूल्याङ्कन हुनै नसक्ने र सेवा अन्त्य गर्ने आधार हुन सक्दैन, उहाँले भन्नुभयो। घिसिङले आफ्नो कार्यावधि 4 वर्षको भएको पनि मन्त्रालयलाई स्मरण गराउनु भएको छ। काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले सरकारले जनतामा आशा जगाउन नसकेको बताउनु भएको छ। घोराईमा आइतबार आयोजित काङ्ग्रेसका अगुवा कार्यकर्ताहरूसँगको भेटमा कोइरालाले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा जनतामा उत्साह भए पनि 6 महिनाको बीचमा जनतामा निराशा छाउँदै गएको उहाँले बताउनुभयो। अध्यादेशबाट सरकार सञ्चालन गर्नु विडम्बनापूर्ण भएको बताउँदै उहाँले काङ्ग्रेसका जिम्मेवार पदाधिकारी संसदलाई छलेर अध्यादेशबाट सरकार सञ्चालन गर्ने कुरामा साँची बसेको आरोप लगाउनुभयो। ठुला दल मिलेको सरकारले जनतामा जति आशा जगाउनु पर्थ्यो त्यति काम हुन सकेन। आशा गरेका पार्टीले सरकारमा पुगेर भने जस्तो काम नगरेपछि जनतामा निराश बढेको छ, उहाँले प्रश्न पार्नुभयो। यसैबीच काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिन सक्ने बताउनु भएको छ। आइतबार दाङको घोराईमा काङ्ग्रेसका अगुवा कार्यकर्ताहरूसँगको भेटमा कोइरालाले अब आउने महाधिवेशनमा सभापति लड्ने सोच बनाई देशभर काङ्ग्रेस नेता कार्यकर्ताहरूलाई भेट्ने क्रममा दाङ आइपुगेको जानकारी दिनुभयो। त्यस्तै आगामी महाधिवेशनमा शेखर कोइरालालाई सभापति छान्न नसक्ने सङ्केत समेत उहाँले गर्नुभएको छ। रगतको नाताले मात्रै नहुने भन्दै उहाँले विचारको एकता नहुँदासम्म कोइराला परिवार एक हुनुको अर्थ नहुने धारणा व्यक्त गर्नुभयो। म अब पार्टी बनाउने अभियानमा छु। म नेतृत्व गरेर पार्टीलाई अझ बलियो बनाउन चाहन्छु। त्यसका लागि कार्यकर्ताको साथ र सहयोग चाहिन्छ। मैले त्यो साथ खोजेको छु। विचार मिल्नेहरूसँग एकता हुन्छ, नमिले परिवार र बाहिरको भन्ने हुँदैन, उहाँले भन्नुभयो। विधान अनुसार काङ्ग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर काङ्ग्रेसले आफ्नै जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई काङ्ग्रेसले धकलेर 5.5 वर्षसम्म पुर्याएको छ। नेताहरूले पार्टी विधानको बाध्यकारी पालना र समयमै 15औं महाधिवेशन हुनुपर्ने विषयलाई जोड दिएर उठाएका छन्।
काङ्ग्रेसको 14औं महाधिवेशन 2078को मङ्सिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 2082को मङ्सिरमा महाधिवेशन भइसक्नु पर्दछ। तर विधानमा यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप एक वर्ष समय थप गर्न मिल्दछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले पश्चिम नेपाल भूकम्प तथा 2081 सालको मनसुनजन्य विपद पश्चातको पुनर्निर्माण र पुनर्स्थापनाका लागि योजना स्वीकृत गरेको छ। प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी शर्मा ओलीका अध्यक्षतामा आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकले क्षतिको विस्तृत यथार्थ मूल्याङ्कन गरी यही पुस 21 गते भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकको निर्णयको सिफारिस बमोजिम क्रियाकलाप सहितको उक्त योजना स्वीकृत गरेको हो। योजना स्वीकृतिसँगै आगामी माघ 2 गतेदेखि लाभग्राहीसँग सम्झौता प्रक्रिया प्रारम्भ गरी पुनर्निर्माण थालनी हुने निश्चित भएको छ। क्षतिको विस्तृत आकलन नभएका क्षेत्रमा सोही दिनदेखि डिडिएको प्रक्रिया प्रारम्भ गर्ने निर्णय भएको छ। बैठकले योजना बमोजिमका क्रियाकलापको कार्यान्वयनका लागि स्रोत व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई सम्बन्धित मन्त्रालय र प्रदेश र स्थानीय तहले आग्रह गर्ने र मन्त्रालयले सम्बन्धित निकायलाई यथाशीघ्र निकासा दिने गरी प्रबन्ध गर्न निर्देश गरेको छ। त्रिभुवन विश्वविद्यालयले स्नातक तहको विद्यार्थी भर्नामा रोक लगाएको छ। तोकिएको समय सीमा सकिएको भन्दै त्रिवी शिक्षाध्यक्षको कार्यालयले विद्यार्थी भर्ना नगर्न निर्देश गरेको हो। शैक्षिक क्यालेन्डर अनुसार समय सकिएको बताउँदै शिक्षाध्यक्षको कार्यालयले डिन कार्यालयहरूलाई थप विद्यार्थी भर्ना नगर्न निर्देशन दिएको छ। शिक्षाध्यक्षको कार्यालयको निर्देशनपछि स्नातक तहको विद्यार्थी भर्ना रोकिएको हो। यो निर्णयप्रति त्रिवी स्वतन्त्र विद्यार्थी युनियन सोबिउले आपत्ति जनाएको छ। सभापति श्यामराज ओझाले विद्यार्थी भर्नामा रोक लगाएको प्रति आपत्ति जनाउनु भएको छ। युवा विदेशिने क्रम बढिरहेका बेला त्रिवीको स्नातक भर्ना एक्कासी रोकिनुले आश्चर्यचकित तुल्याएको उहाँले बताउनुभयो। देशभरिबाट विद्यार्थी तथा क्याम्पस प्रमुखहरूबाट भर्ना रोकिएकोमा गुनासो आइरहेको छ उहाँले भन्नुभयो। निश्चित समय अवधि तोकेर भर्ना प्रक्रिया अघि बढाउन समेत उहाँले आग्रह गर्नुभयो। रजिस्ट्रेसन नखोलेकै बेला शिक्षाध्यक्षले भर्ना रोक्न निर्देश गरेको भन्दै उहाँले आरोप लगाउनुभयो। अहिलेसम्म रजिस्ट्रेसन खोलेपछि मात्रै भर्ना गर्ने प्रचलन रहेको, तर अहिले एक्कासी भर्ना प्रक्रिया रोक्न निर्देशन दिएको उहाँको भनाइ छ। त्रिवीले यही वर्षको फागुन 15 गते सोभियु निर्वाचन गर्दैछ। विद्यार्थी सङ्गठनहरू सोभियु चुनावलाई आफ्नो प्रतिष्ठाको विषय बनाउँदै आएका छन्। बढीभन्दा बढी विद्यार्थी भर्ना गराएर निर्वाचन आफ्नो पक्षमा पार्ने मनसायसहित लागेका विद्यार्थी सङ्गठनहरू भर्ना प्रक्रिया रोकिएपछि असन्तुष्ट बनेका हुन्। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 25.41 अङ्कले घटेर 2609.67 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत उत्पादन, निर्जीवन बिमा, व्यापार समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आइतबार न्यायदी हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेको छ। नेप्से दोहोरो अङ्कले घटेको दिन बिन नेपाल लघुवित्त र सिन्धु विकास बैङ्कको सेयर भने 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। आइतबार नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। अघिल्लो कारोबारको दिन 7 अर्बभन्दा धेरैको कारोबार भएकोमा आइतबार 301वटा कम्पनीका 80 करोड 21 लाख किता सेयर 3 अर्ब 79 करोड रुपियाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको लस एन्जलसमा लागेको आगोमा परी ज्यान गुमाउनेको संख्या 16 जना पुगेको छ। सबभन्दा ठुला आगलागी भएको इटनमा 11 र प्यालिसेड्समा 5 गरी 16 जनाको ज्यान गएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अग्नि नियन्त्रकहरूले ज्यान गुमाउनेहरूको संख्या अझै बढ्न सक्ने बताएका छन्। 13 जनाको अवस्था अझै थाहा हुन नसकेको बताइएको छ। लस एन्जलस वरपर अहिले 4वटा जङ्गलमा आगो लागिरहेको छ। अग्नि नियन्त्रकहरूले 23,000 एकड क्षेत्रफलमा फैलिएको प्यालिसेडको डढेलो 11% मात्रै निभाउन सकेका छन्। यस्तै इटनको 14,000 एकड क्षेत्रफलमा आगलागी भएकोमा 15% निभेको छ। अग्नि नियन्त्रकहरूले किनेत र हस्टको दुई साना डढेलो भने नियन्त्रणमा लिएका छन्। आपतकालीन उद्धारकर्ताहरूले शक्तिशाली हुरीमाझ लस एन्जलसको डढेलो निभाउने प्रयास पाँचौं दिन पनि जारी राखेका छन्। अग्नि नियन्त्रकहरूले डढेलोलाई रोक्न विमानबाट पानी र आगो निभाउने फायर रिटार्डेन्ट खसालिरहेका छन्। राति हावाको वेग अझै बढ्ने र त्यसले डढेलो फैलिन अझ मद्दत पुग्ने अधिकारीहरूले बताएका छन्। लस एन्जलसमा इतिहासकै खराब आगलागी भइरहेको छ। आगलागीमा हजारौं संरचना जलेर नष्ट भइसकेका छन्। लाखौं मानिस घर छाडेर भागेका छन्। आगलागीका कारण विषाक्त धुवाँ र हावा फैलिएपछि लस एन्जलस काउन्टीमा स्वास्थ्य आपतकाल घोषणा भएको छ। अब खेल प्रसङ्ग। Tribhuvan army club Nepal police club Jay trophy elite cup क्रिकेटको फाइनलमा पुगेको छ। लिग चरणको अन्तिम खेलमा आर्मीले मधेसलाई 8 विकेट हराउँदै र पुलिसले बागमतीलाई 5 विकेटले हराउँदै उपाधि नजिकै पुगेका हुन्। वीरगञ्जमा मधेसले दिएको 28 रनको लक्ष्य आर्मीले 2 विकेट गुमाएर भेट्टायो। आर्मीका तीर्थराज दासले 13 रन बनाए। मधेसका प्रदीप पासवानले 2 विकेट लिए।
दोस्रो पारीमा मधेसका मयन यादवले 41 रन बनाए। आर्मीका असिर बहमतले 4 विकेट लिए। पहिलो पारीमा आर्मीले 225 रन र मधेसले 102 रन बनाएको थियो। यस्तै जनकपुरमा बागमतीले दिएको 116 रनको लक्ष्य पुलिसले 5 विकेट गुमाएर भेटायो। पुलिसका अमित श्रेष्ठले 56 रन बनाए। बागमतीका कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। दोस्रो पारीमा बागमतीका शुभम कमसकारले 70, रित गौतमले 52 रन बनाए। पुलिसका ललित राजवंशीले 3 विकेट लिए। पहिलो पारीमा बागमतीले 112 रन र पुलिसले 215 रन बनाएको थियो। जय ट्रफी एलिट कप क्रिकेटको फाइनल खेल मंगलबार हुनेछ। वीरगञ्जमा हुने फाइनल खेल 3 दिन हुनेछ। र आउँदो चैत अन्तिम हप्तादेखि कर्णालीमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तयारी तीव्र पारिएको छ। मक्सिरमा हुने भनिएको प्रतियोगिताको नयाँ मिति तोकिएपछि तयारीलाई तीव्र पारिएको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले आउँदो चैत्र 23 गतेदेखि 30 गतेसम्म सुर्खेतमा आयोजना हुने प्रतियोगिताको तयारीलाई उच्च प्राथमिकतामा राखेर काम भइरहेको बताउनु भएको छ। प्रदेश सरकारले सुर्खेतको वीरेन्द्रनगरमा मुख्य रङ्गशाला तयार गरिरहेको छ। खेलकुद प्रतियोगिता हुने क्षेत्रसम्मको सडक पूर्वाधार मर्मत र रङ्गरोकन, खानेपानी तथा आवासको व्यवस्थापन लगायतका काम भइरहेका छन्। राखेपाका सदस्य सचिव घिसिङले पूर्वाधार निर्माणका लागि प्रदेश सरकारले गरिरहेका कामको प्रशंसा गर्नुभयो। पूर्वाधार निर्माणमा कर्णाली प्रदेश सरकारले गरेको लगानी र कामको अवस्थाले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएको समयमा हुँदैन कि भन्ने संशय लिनुपर्ने अवस्था नरहेको पनि उहाँको भनाइ छ। सदस्य सचिव घिसिङका अनुसार प्रतियोगितामा समावेश हुने 36 खेलमा 24 खेल कर्णालीमा खेलाइने र उद्घाटन पूर्व पनि केही खेल सञ्चालन गरिनेछ। उहाँले नेपाली राष्ट्रिय खेलकुदको इतिहासमा पहिलो पटक 60 करोड रुपियाँ बजेट छुट्याएको र यसबाट खेलाडीलाई राहत हुने गरी काम गरिने बताउनुभयो। कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले आयोजकको तयारी र योजना अनुसार आफूहरू समयमै प्रतियोगिता हुने गरी काममा लागि परेको बताउनुभयो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलका न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।